के अरे? ए, नमस्कार है सम्पूर्णमा, जति पनि यो च्यानल हेरिरहेको छ, सायदै हाम्रो सम्पूर्ण दार्जिलिङका वासीहरूलाई म के भन्न चाहन्छु भने, 21औँ शताब्दीको अब चार भागमा एक भाग जाँदा पनि हामी श्रमिकहरू त एकदम थिचोमिचो भएर हामी बसिँदै नै रहेको छौँ। अहिले समय धेरै अघि बढिरहेको छ, तर हामी श्रमिक भने पछि नै छौँ। त्यही माथि अहिले समयमा के छ, अहिले पर्जापट्टा विषय लिएर हाम्रो श्रमिकहरूलाई, हाम्रो चिया बगानहरूलाई जबरजस्ती 5 डेसिमल थमाउने षड्यन्त्र धेरै चलिरहेको छ। अहिले त हेर्नुहोस्, अहिले त सत्ताधारी पार्टी पनि बोलेको छैन यो विषयमा। यो एकदम भित्रभित्रबाट जाँदैछ। यसको विरोधको लागि हामी चाँडै मिरिकमा यसको विरोध हामी जनाउनेछौँ। अर्को विषय के हो भने, अहिलेसम्म पनि हाम्रो श्रमिकहरूको मिनिमम वेजेसको लागि कुनै आन्दोलन भएको जस्तो लागेको छैन मलाई। कमिटी गठन गर्यो, कमिटी गठन गरेर पनि अहिलेसम्म 21, 19-20 पल्ट मिटिङ भइसक्यो। यो नोभेम्बर डिसेम्बर सायद यो लास्ट मन्थतिर पनि भयो। त्यो यसको कुनै जानकारी नै छैन हाम्रो पहाडको श्रमिकहरूलाई। यो मिटिङमा के भयो, यो मिनिमम वेजेस बढ्छ कि बढ्दैन, त्यसको कुनै अन्यल छ। हामीले अझ पनि यो 250मा काम गर्न परिरहेको छौँ। अब यसको लागि चाहिँ हाम्रो पार्टी, क्षमा चाहन्छु, यसलाई काट ल। हाम्रो तराई डुवर्स श्रमिक सङ्घले यो मिनिमम वेजेसको लागि पनि एकदम ठुलो आन्दोलन अब गर्ने निर्णय लिइसकेको छ। यसको लागि पत्रचारहरू पनि हुँदैछ र यहीको आन्दोलन चाहिँ अब सुरु भयो भन्दाखेरि चाहिँ अब म हाम्रो श्रमिकहरूलाई, हाम्रो दार्जिलिङको श्रमिकहरूलाई भन्न चाहन्छु कि यो मिनिमम वेजेसको लागि आन्दोलनको त यो हामीले यो सङ्घ घोषणा गरिसकेको छौँ र यो सङ्घ घोषणा गरिसकेको छौँ कि आउँदो दिनहरूमा यसको लागि ठुलो र्‍याली पनि हामीले गर्ने निर्णय गरिसकेको छौँ। र मेरो पहाडमा भएको 84वटा बगानमा भएको सम्पूर्ण श्रमिकहरूलाई यो चाहिँ हाम्रो गरी खाने जुन एउटा आज कमायो भोलि कमायो, योलाई चाहिँ हामी हाम्रो आर्थिक विकासको निम्ति चाहिँ अघि आउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, अहिले विश्वको नै सबभन्दा कम्ती हाजिरामा काम गर्ने हामी श्रमिक हौँ। अहिले सानो लेबर गर्नेहरूको 350, 400, 500 छ, 600 छ। तर हेर्नुहोस्, आज 8 घन्टा खटेर कम्पनीलाई नाफा गराउने हाम्रो श्रमिकहरू 250मा छ। मिनिमम वेजेस बङ्गाल सरकारले किन पास गर्दैन? यो कम्पनीले किन पास गर्दैन? किनभने तपाईँ हामी श्रमिकहरू नै चुप लागेर हो। यसको आवाज हामीले उठाएको छैनौँ। हाम्रो सङ्गठनहरूले त उठाएको जस्तो गरेको हो, के हो त्यो थाहा छैन। किनभने यसको मिटिङ त चलिरहेको छ, तर कुनै हामीले थाहै पाएको छैन। र अब चाहिँ हामीले मिनिमम वेजेसको निम्ति चाहिँ आवाज उठाएकै हुनुपर्छ। हामी जब श्रमिकले आवाज उठाउँछौँ तब मात्रै सरकार जाग्ने गर्छ, कम्पनीहरू जाग्ने गर्छ। नत्र भए चाहिँ उहाँहरू एकदम दिने त के भन्नु, माग्नेले नमागेपछि दिने त चुपै लाग्छ। अब त हामीले माग्नुपर्छ। कस्तो तरिकाले हुन्छ, रोडमा निक्लेर हुन्छ कि एउटा डकुमेन्ट्री हिसाबले हुन्छ कि हरेक क्षेत्रबाट नै अब हामी यसको लागि लडाइँ लड्नुपर्छ। र श्रमिकहरूलाई म यही आह्वान गर्न चाहन्छु कि यो आन्दोलनमा तपाईँले साथ दिएकै हुनुपर्छ। धन्यवाद। ल, पर्चा।